टक्कै आज चाहिँ कागती बफ्याएर हल्का अनि कबरे पनि हल्का बफ्याएर निकाली, धेरै बफ्याउनु हुँदैन, किनभने कागती काटिँदैन। यसरी कागतीको चना काटेर अनि यो तोरी अनि मजाले मेथी अनि ज्वानो सबै सबै मिसाएको हालेँ, अलिकति हालेँ। अनि फेरि बेसार खोर्सानीको धुलो कलरको लागि, खोर्सानी यस्तो दामी छ, खोर्सानीको धुलो पनि लगाएर नअटेर बोलमा, ठुलो बोलमा हालेँ। अनि बोलमा हालेर यसरी पिन्दैछु। यो चाहिँ तोरी अनि सर्स्यौँ जिरा, त्यहाँदेखि ज्वानो, त्यहाँदेखि पानजिरा हालेर मजाले यसरी घोलेर सरर घुमाएर हालिदिएँ। यस्तो दामी चाहिँ सबै मसला धेरै भयो। अनि यो चाहिँ 3 किलो ल्याएको थिएँ, यति उब्रियो। यति चाहिँ 2 बट्टा बनाएँ हल्का पफ्याएको खोर्सानीमा नुन हालेर। धेरै नुन हाल्नु हुँदैन, धेरै चर्को हुन्छ, त्यही भएर कम्ती हाल्नुपर्छ नुन चाहिँ गाइस, धेरै हाल्यो भने चर्को हुन्छ। अनि यसलाई यसरी मजाले नुन हाल्नुपर्छ, अलिक चर्को चर्को बनाउनुपर्छ। अनि यसलाई मोल्नको लागि रेडी गर्दैछु म। यसरी घुमाइ घुमाइ नुन हालेँ, तेल हालेँ। तेल त ठिक्क हाल्नुपर्छ, साह्रो धेरै पनि हाल्नु हुँदैन, पछि हाल्नुपर्छ। अनि यो बट्टा चाहिँ 3टा ल्याएकोमा एउटा चाहिँ यहाँ भरिहालेँ, दुईवटा, अब एउटा मात्र छ भने अर्को भित्र बोलको लागि रेडी गरेको त्यो चाहिँ। अनि एउटा बोल बोक्दै हल्लाउँदै कुदेँ म त किचनमा। अनि त्यहाँदेखि यसलाई घुमाउँदै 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 यसलाई मजाले घोल्नुपर्छ। अकबरेमा अमिलो पस्नु पऱ्यो, अनि अमिलोमा अकबरे पस्नु पऱ्यो गाइज। यसरी पसेपछि चाहिँ मिठो हुन्छ, त्यही भएर घुमाइ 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 घोलेर मजाले घोलेर अनि बट्टामा म हाल्न लागेको। यसरी अब बट्टामा हाल्नु रेडी हुनुपर्छ। बट्टा पनि ठिक पारेको छु, यसरी हाल्दैछु, मजाले खाँदै खाँदै गर्नुपर्छ। फेरि खाँदिसकेँ यसरी टेप्लक्कै भरेँ। अनि मिलाएर छेउछेउमा हालेर यसरी बिर्को लगाइदिँदैछु गाइज। यसरी बिर्को लगाउनु पर्छ। अनि टक्कै लगेर हेर्दैछु म यसलाई फेरि। अनि यसलाई मिलाएर राखिदिएँ त्यहाँ लस्करे अचारको लाइनमा चार। अनि त्यहाँ यो चाहिँ लिक्विड मेरो जेठा छोरालाई मनपर्छ, यसको लागि मैले यो कागती 8-9वटा पिस पारेको थिएँ, त्यसलाई निचोर्दै रसाल्दै निचोर्दै रसाल्दै गर्दैछु। अनि यो खोल चाहिँ यहाँ राखिदिएको अर्को बोलको अचारमा किन खानुहुन्छ। अनि सबै निचोरिसकेर मसलाहरू जति बनाएको सबै 5-6 प्रकारको मसलाहरू हालिदिएँ मोलेर। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ मेन यसको चाहिँ अचार रेसिपी चाहिँ टिम्बुर, खानाक्पा अनि त्यहाँदेखि चिम्बिङ हालेर मजाले पिने पिने। अब त्यहाँ पानी हाल्नु हुँदैन, कुहिन्छ, तेल हालेर मजाले गरेँ। अनि त्यही बिचमा चाहिँ मैले क्यामेरा चाहिँ त्यतिमा झेक्ने कालो बनाएछ थाहा पाइनँ होइन। त्यतिखेर चाहिँ मैले पिन्दै रहेछु, पिन्दाखेरि त्यो क्यामेरा अन भएछ, घोप्टो परेछ भनौँ न। त्यहाँदेखि टक्क टक्कै गयो,